हनुमान ढोका दरबार क्षेत्र, स्वयम्भू बौद्ध र पशुपति क्षेत्रलाई पर्यटकीय हबको रूपमा विकास गर्न विशेष कार्य थालनी गरिनेछ। शिक्षा नीति। विद्यालय शिक्षामा स्थानीय पाठ्यक्रम बनाई यसै वर्ष जारी गरिनेछ। प्राविधिक विद्यालय सञ्चालन गरिनेछ। साथै सबै सामुदायिक माध्यमिक विद्यालयहरूमा विज्ञापन तथा कम्प्युटर प्रयोगशाला स्थापना गरिनेछ। स्वास्थ्य तथा पोषण नीति। काठमाडौँ महानगरबाट सञ्चालित स्वास्थ्य क्लिनिकहरूको स्तरोन्नति गरिने तथा सरकारले तोके बमोजिम औषधि निःशुल्क वितरण गर्नेछ। ज्येष्ठ नागरिक अस्पताल खोल्न प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय तथा सहकार्य गर्नेछ। परम्परागत पानीको स्रोत संरक्षण र प्रबन्धन गर्नेछ। सुक्खा क्षेत्रमा पानी वितरण गर्न स्थानीय स्रोतको क्लब तथा उपभोक्ता समितिसँग सहकार्य गर्नेछ। सानो महानगरलाई प्लास्टिक झोलामुक्त सहर घोषणा गरिनेछ। हरियाली प्रबन्धन प्रदूषण नियन्त्रण नीति। काठमाडौँ महानगरभित्र मुख्य सडकहरूको अर्नामेन्टल प्लान लगाई सहरी हरियाली एवं सौन्दर्य अभिवृद्धि गर्नेछ। विपद व्यवस्थापन नीति। उपमहानगरपालिकाको 5 क्षेत्रमा दमकल लगायत विपद व्यवस्थापनलाई चाहिने उपकरणहरूको व्यवस्था गर्नेछ। दमकल जान नसक्ने स्थानहरूमा आगलागी भएमा तत्काल आगो नियन्त्रण गर्न फायर हाइड्रेन्टको व्यवस्था गर्नेछ। विपद व्यवस्थापनको लागि सामुदायिक स्तरको वर्षातको पानी सङ्कलन ट्याङ्की निर्माण गर्ने, जोखिमयुक्त अवस्थामा रहेका सहरका पेट्रोल पम्प तथा ग्यास स्टेसनलाई हटाइनेछ। संस्थागत विकास सुशासन नीति। महानगरपालिका कर्मचारीहरूको व्यवस्थापन गर्न विशिष्टीकृत कानुनका रूपमा कर्मचारीहरूको सेवा सशर्त र सुविधा उल्लेख गरी काठमाडौँ महानगरपालिका सेवा ऐन तर्जुमा गरिनेछ। सुशासन तथा सुरक्षा नीति। सहरी सुशासनको पक्षमा निरन्तर क्रियाशील पत्रकारमध्येबाट विभिन्न विधामा प्रत्येक वर्ष 10 जना महानगरीय सुशासन पत्रकारिता पुरस्कार दिइनेछ। यसै आर्थिक वर्षभित्र सबै वडा कार्यालयमा मेलमिलाप केन्द्र सञ्चालन गरी मेलमिलाप हुने प्रकृतिका स्थानीय विवादहरू वडा स्तरमै निरूपण गरिनेछ। विवादको टोल स्तरमा नै समाधान गर्न वडा वडामा मेलमिलाप मेल सञ्चालन गरिनेछ। सहरी सुरक्षा र सेवा वितरणमा प्रभावकारिता हासिल गर्न महानगरपालिकामा अस्थायी बसोबास गर्ने व्यक्तिको समेत लगत आवश्यक देखिएकोले घरधनीले घर बहालमा दिँदा अनिवार्य रूपमा बहाल सम्झौता गरी बहालमा बस्ने व्यक्ति एवं निजको परिवार विवरण काठमाडौँ महानगरपालिका कार्यालयमा पेश गर्नुपर्ने नीतिगत व्यवस्था मिलाइनेछ। सडक तथा फुटपाथमा हुने अनियन्त्रित गाडी पार्किङ, निर्माण सामग्री तथा पसलहरूको व्यवस्थापन निजी क्षेत्रको सहकार्यमा गरिनेछ। राजस्व परिचालन तथा वित्तीय व्यवस्थापन नीति। काठमाडौँ महानगरपालिकाले सङ्कलन गर्ने कर, सेवा शुल्क तथा जरिवाना बैंकिङ प्रणाली मात्र लिने नीति अवलम्बन गरिनेछ। अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार नीति। काठमाडौँ महानगरपालिका विभिन्न जात्रा पर्वलाई अन्तर्राष्ट्रियकरण गरी पर्यटन प्रवर्धन गरिनेछ। इन्द्र जात्रालाई विश्वव्यापी गर्न काठमाडौँ महानगरपालिकासँग भौगोलिक सम्बन्ध तथा सहकार्य भएका सहरका मेयर तथा प्रतिनिधिहरूलाई इन्द्र जात्राका अवसरमा विशेष आमन्त्रण गर्ने कार्य नियन्त्रण दिइनेछ। यो।
77को लागि जम्मा अघि नै भनिसक्नु भएको छ 15 अर्ब 50 करोड 70 लाख रुपियाँ 12,000 रुपियाँ विनियोजन भएको छ, जसमा हाम्रो चाहिँ पुँजीगत तर्फ चाहिँ 1 अर्ब 39 करोड 70 लाख रुपियाँ चाहिँ विनियोजन गरेको छ, जुन कुल बजेटको चाहिँ 10.34% हुन आउँछ। त्यसै गरी तलब तथा पारिश्रमिक र अन्य सुविधाहरूमा चाहिँ 1 अर्ब 41 करोड 46 लाख रुपियाँ विनियोजन गरेको छ, जुन चाहिँ कुल बजेटको चाहिँ 9.77%ले हुन आउँछ भने कार्य सञ्चालन खर्चमा चाहिँ 54 करोड 48 लाख 50 हजार रुपियाँ खर्चको अनुमान गरेको छ,
संक्षेपीकरण स्वयाः महत्त्वपूर्ण जरुरत के रामालाले थ्व पुरा पुस्तिकाया रूपमा वइबलय् पुस्तिका चाहिँ 90।
भ्रमण वर्षलाई 2020लाई 75% छ, छुट छ।
जुन 3.76% हुन आउँछ भने पूर्वाधार तथा सार्वजनिक विकास खर्चतर्फ चाहिँ आन्तरिक स्रोतबाट
अघिल्लो सालको पनि 65% चाहिँ खातामा
75 यो 65% छुट होइन
र
65 प्लस 10 हो।
अहिले असोजसम्म असोजसम्म
समानीकरण अनुदान खर्चबाट चाहिँ 7 अर्ब 64 करोड 16 लाख 92 हजार रुपियाँ र नेपाल सरकारको सशर्त अनुदानबाट 3 अर्ब 38 करोड 6 लाख रुपियाँ खर्च गर्ने अनुमान गरेको छु, जुन
असोजसम्म चाहिँ 75 हुन्छ। सालको पनि उठेको करको पैसा छुट्टै खातामा राखेर पर्यटन प्रवर्धनमा खर्च गर्ने भनेको
छुट्टै खाता कहाँ राख्ने?
कुल बजेटको
महानगरमै बस्छ।
खाता राख तिर्नुपर्छ उनीहरूले।
76.13% हुन आउँछ।
खर्च पर्यटन प्रवर्धनमा खर्च
यसै गरिकन जग्गा विकास आयोजना अन्तर्गत हाम्रो चौमती र मनहरा जग्गा एकीकरण आयोजना सञ्चालनमा छ। यस दुईवटा आयोजनाबाट चाहिँ 1 अर्ब 2 करोड 82 लाख रुपियाँ, 82,070 लाख रुपियाँ चाहिँ खर्च गर्ने अनुमान गरेको छ। यी सबै खर्चलाई जोड्दाखेरि हाम्रो चाहिँ जम्मा 15 अर्ब 50 करोड 70 लाख 12 हजार रुपियाँ हुन आउँछ। नेपाल तथा प्रदेश सरकारको समानीकरण अनुदानबाट 77 करोड 64 लाख 8 हजार रुपियाँ, जुन आम्दानीको 5.38% छ भने सडक बोर्डबाट हामीले 3 करोड रुपियाँ अर्थात् आम्दानीको 0.21% को रकम चाहिँ बेहोर्ने किसिमबाट चाहिँ हामीले अनुमान गरेका छौँ। 2 अरब 72 करोड 90 लाख 97 हजार रुपियाँ चाहिँ यसबाट चाहिँ बेहोर्ने हामीले अनुमान गरेका छौँ। त्यसै गरिकन खर्चतर्फ पनि हाम्रो जग्गा विकास आयोजना चौमती र महानगर जग्गा एकीकरण आयोजनाबाट चाहिँ हाम्रो 1 अर्ब 2 करोड 82 लाख 70 लाख रुपियाँ चाहिँ आम्दानी हुने अनुमान गरेका छौँ।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।